उहाँले धेरै जति गर्नुभएको छ राम्रो गर्नुभएको छ देशको लागि, जनताको लागि। उहाँको त हामीले धेरै देखाएको छौँ, दिन दुखीहरूलाई पनि उपचार फ्रीमा गरिरहनु भएको हामीले हेरिरहेको पनि छौँ है, सुनाएको छौँ। अब आइन्दा नि गर्दै गर्नु होला, उहाँलाई पनि राम्रो होस्, भगवान्ले पशुपतिनाथले सधैँ रक्षा गरून्। यस्तै सहयोग गर्ने मन अझै योभन्दा धेरै उहाँको सफल दिनहरू आउँदै गओस्।
हामी चाहिँ काठमाडौँ मेडिकल कलेजको तर्फबाट डाक्टर सुनिल शर्मा अहिले बाहिर हुनुहुन्छ। त्यो बाहिर भएको कारणले उहाँले हामीलाई शीघ्र स्वास्थ्य लाभको कामनाको निम्ति हजुरहरूलाई एकवटा बुकी प्रदान गर्नको निम्ति हामीलाई पठाउनु भएको छ। यो यहाँहरूले ग्रहण गरिदिनु पर्यो। अब यो समाज परिवर्तन गर्नको निम्ति ठुलो योगदान तपाईँहरूले दिनुभयो, तपाईँहरूलाई एकदम सेल्युट गर्न हामी चाहन्छौँ। ल ग्रहण गरौँ हजुर। ल ल।
नमस्ते, म सुरेन्द्र जङ थापा, घर नुवाकोट, दुप्चेश्वर गाउँपालिका, वडा नम्बर 6। अस्तिको जेनजी आन्दोलनमा अलि प्रहरी बिच र हामी बिच अलिकति केही भएको कारणले आज चाहिँ अलिकति गोलीहरू एक दुईवटा गोली लगाएर म यहाँ बसिरहेको छु। यो हस्पिटलमा चाहिँ सुनिल शर्माज्यूले दिनुभएको हामीलाई माया, सेवा, सद्भाव, यहाँनिर अब उपचारमा अरूलाई एकदम अरूलाई हामीलाई सबैलाई बराबर होइन, अब यो उपचार फ्रीमा गरिदिनु भएको छ। उहाँलाई एकदम धेरै धेरै धन्यवाद। उहाँको आगामी दिनहरूमा नै हामीले धेरै राम्रा कुराहरू सुनेका छौँ, देखाएका छौँ, महसुस गरेका छौँ। अब आउने दिनमा नि डाक्टर सुनिलज्यूले यस्तै देशलाई माया गर्दै जानुहुन्छ भन्ने अपेक्षा राखेका छौँ र गर्नुहुन्छ। उहाँलाई अब उहाँले धेरै जति गर्नुभएको छ राम्रो गर्नुभएको छ देशको लागि, जनताको लागि। उहाँको त हामीले धेरै देखाएको छौँ, दिन दुखीहरूलाई पनि उपचार फ्रीमा गरिरहनु भएको हामीले हेरिरहेको पनि छौँ है, सुनाएको छौँ। अब आइन्दा नि गर्दै गर्नु होला, उहाँलाई पनि राम्रो होस्, भगवान्ले पशुपतिनाथले सधैँ रक्षा गरून्। यस्तै सहयोग गर्ने मन अझै योभन्दा धेरै उहाँको सफल दिनहरू आउँदै गओस्, त्यसै भन्न चाहन्छु।
काठमाडौँ मेडिकल कलेजबाट डाक्टर सुनिल शर्माले यहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित हामीलाई यहाँ पठाउनु भएको। उहाँ बाहिर हुनुहुन्थ्यो, उहाँ आफै आउन चाहनुहुन्थ्यो, तर बाहिर भएको कारणले गर्दा उहाँ आउन सक्नु भएन। त्यसो भएको हुनाले हामी चाहिँ उहाँको तर्फबाट हजुरहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामीले यहाँहरूलाई बुकी प्रदान गरेका छौँ। हामीले तपाईँहरूलाई यहाँ निःशुल्क रूपमा उपचार गरेका छौँ।
मेरो नाम अमन कुमार महतो हो। मेरो घर सिरा कर्जना हो। म यहाँ आन्दोलनमा घाइते भएको थिएँ। मलाई 4वटा जम्मा बुलेट लागेको थियो। अनि म यहाँ डाइरेक्ट केएमसीको फर्स्ट केस मै हो यहाँ केएमसीको। अनि म डाइरेक्ट यहीँ आयो। अनि यहाँ सबै कुरा राम्रो छ। यहाँ सबैले हेरिदिनु भइरहेछ, केयर पनि राम्रै गरिदिनु भइरहेछ। धन्यवाद उहाँ सबलाई। म सम्पूर्ण टिमलाई यहाँ धन्यवाद दिन चाहन्छु मलाई हेरिदिएकोमा। डाक्टर सुनिल कुमार शर्मालाई उहाँले धेरै नै धन्यवाद छ यति गरिदिनु भएकोमा।
मेरो नाम चाहिँ श्रीकृष्ण गौतम, म चाहिँ रोसी गाउँपालिका 7मा बस्छु। म रोसी गाउँपालिका 7 काभ्रे। यो व्यवस्था विरुद्धको आन्दोलनमा चाहिँ हामी व्यवसायी हौँ। हामी चाहिँ भाइ बहिनीहरूलाई तपाईँको पानी सहयोग गर भनेर हामी गाडीमा पानी बाँड्दै थियौँ। त्यो क्रममा चाहिँ अन्धाधुन्द गोली लगाएर यो अवस्था आएको थियो। जुन व्यवस्था विरुद्धको आन्दोलन थियो यो सफल भएको जस्तो लागेको छ मलाई। यसमा धेरै नै खुसी लागेको छ। उहाँ डाक्टर सुनिल शर्मालाई उहाँको विषयमा धेरैचोटि सुन्दै आएको हो। उहाँ राम्रो मान्छे हो। उहाँले यति धेरै सहयोग गरिदिनु भएको उहाँलाई चाहिँ धेरै धेरै भित्रैदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु म। धेरै सुनिरहेको, इन्टरभ्यू पनि हेरिरहेको हो, उहाँको भाषण पनि सुनिरहेको हो। एकदम राम्रो मान्छे उहाँ चाहिँ।
र स्वास्थ्य लाभको कामनासहित यो डाक्टर सुनिल शर्माको तर्फबाट यो ग्रहण गरिदिनुहोस्।
म चाहिँ मदनलाल श्रेष्ठ, हामी यहीँ कार्यरत छौँ र हामीलाई चाहिँ डाक्टर सुनिल कुमार शर्माले हजुरलाई शीघ्र स्वास्थ्य लाभको कामनाको लागि पठाउनु भएको हो र हजुरहरूले जुन योगदान गर्नुभयो त्यसको कदर गर्दै हजुरको शीघ्र स्वास्थ्य लाभको कामना।
डाक्टर साहबलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। हामी यस्तो गरिबीहरू उपचार सेवा उहाँबाट पाएको धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो नाम प्रतीश श्रेष्ठ, म चाहिँ नयाँ बानेश्वरबाट। अनि अब यो देशको अघिल्लो दिनहरूमा जति पनि भ्रष्टाचार एवं यो जति पनि नराम्रो कुरतुतहरू हाम्रो भइरहेको थियो, हामी त अब जसो जसो ताल छौँ, तर हाम्रो आगामी पुस्ताको लागि चाहिँ अति नै त्यो भइसकेको थियो। यहाँ बस्नै नसक्ने देशमा स्थिति हुँदाखेरि चाहिँ हामीले त्यहाँनिर गएर प्रदर्शन गर्नै पर्ने भयो। अब त्यहाँ अब हामीले जानी नजानी प्रदर्शन गर्ने क्रममा अब यस्तो घटना हुन गयो र जुन हस्पिटलले यतिसम्म चाहिँ गर्नुभयो, हामीले चाहिँ सम्झिनु भयो, उपचारको लागि पनि फ्री भनेर जुन भन्नुभएको छ त्यसले पनि धेरै सहयोग भएको छ। त्यसको लागि चाहिँ सम्पूर्ण हस्पिटल टिमलाई धेरै धेरै धन्यवाद। सुनिल शर्मा उहाँले जसरी सम्झिनु भयो उहाँको मानवताको लागि चाहिँ हृदयबाट एकदम आभार गर्न चाहन्छु। यस्तो बेलामा जस राज्यले जेसुकै भए पनि पहिलो पहिलो चरणमा हुनुहुन्छ र उहाँले अगाडि सरेर जति पनि यो घाइतेहरू हुनुहुन्छ उहाँलाई यो सबै गर्नुभएकोमा चाहिँ उहाँको मानवतालाई चाहिँ म सम्मान गर्न चाहन्छु।